यस्तो पुग्यो भने। सो हेलो एन्ड नमस्ते, welcome back to my another new video. म चाहिँ अहिले देख्न सक्नुहुन्छ बाटोमा हिँडिरहेको छु। म राति कामबाट आएर अनि साथीमा आज चाहिँ मेरो काम अनि प्लस कलेज पनि बिदा भएको कारणले गर्दाखेरि चाहिँ घुम्न जाउँ न त भनेर चाहिँ आज म घुम्न भनेर हिँडेको छु। तपाईँले टाइटल हेरेर पनि देख्न सक्नुहुनेछ कि म कहाँ घुम्न गएको हो भनेर चाहिँ। अब चाहिँ म स्टेसनको नजिक आइसकेको छु। अब स्टेसनबाट चाहिँ साथीलाई यहाँनिर चाहिँ भेट्दिनँ म, उतै स्टेसनमा गएर भेटेर चाहिँ हामी साथी र म चाहिँ सँगै जाने नै छौँ। यो चाहिँ अहिले चाहिँ एउटा यहाँ मन्दिर तपाईँहरू देख्न सक्नुहुनेछ। ल गाइज, अब म चाहिँ ट्रेनमा जानुपर्ने हुन्छ। फाइनल्ली म जोसिनी स्टेसनमा पनि आइसकेँ र मेरो ट्रेन पनि आइसक्यो। मेरो पछि अहिले ट्रेन आइसकेको छ। अब चाहिँ म ट्रेनमा चढेर चाहिँ जानुपर्दछ।
この電車は豊橋行きです。
ट्रेनमा चढिसकेको छु। हामी चाहिँ ट्रेन मिस भएर चाहिँ फेरि दुई तिन राउन्ड हानेर चाहिँ बल्ल चाहिँ यहाँ खानायामा स्टेसन आएछ। खानायामा स्टेसनदेखि चाहिँ बल्ल चाहिँ हामी चाहिँ राइट वेमा चाहिँ पुगिँदो रहेछ। फाइनली चाहिँ मैले मेरो साथीलाई पनि भेटेँ। भेटेको त उता पहिल्यै हो। कहाँ पुग्यो, दुई तिनवटा स्टेसन पर पुगेर अनि फेरि त्यहाँबाट पनि चेन्ज गरेर अनि फेरि यहाँ आएर यहाँबाट चेन्ज गरेर हामी चाहिँ बल्ल नागोयाको स्टेसनबाट चाहिँ हामी नागोया पोर्टसम्म चाहिँ जाने नै छौँ। अहिलेलाई चाहिँ हामी चाहिँ ट्रेन वेट गरिरहेको। कति 12 बजेभन्दा पहिल्यै हिँड्ने आउनुपर्ने चाहिँ अहिले चाहिँ लास्ट ढिला अब चाहिँ 1 बजेर 20 मिनटमा चाहिँ आउँदो रहेछ यहाँबाट चाहिँ। अब चाहिँ हामी चाहिँ उतै गएर चाहिँ भेट हुनेछौँ। हाम्रो चाहिँ ट्रेन चाहिँ आउँदैछ। ट्रेन चाहिँ अहिले आइसकेको चाहिँ छैन, जस वेट गर्नुपर्ने हुन्छ। फाइनल्ली नागोया पोर्ट चाहिँ आइसक्यौँ। हामी चाहिँ देख्न सकिन्छ यहाँ पछाडि एकी होइन, एकीबाट चाहिँ भर्खरै झरेर चाहिँ यहाँ चाहिँ ट्राफिक सिग्नल रहेछ। हामीले त्यसमा चाहिँ वेट गरिरहेको छौँ। अब मेबी यो अगाडिको चाहिँ हुनुपर्दछ, हामीलाई पनि त्यति थाहा छैन। हामी पनि यत्तिकै हावामा चाहिँ लेख्न सर्च गरेर चाहिँ आएको। आँखामा चाहिँ यस्तो घाम परिदिरहेको, कस्तो फिल भइरहेको छ? मजा आउला त घुम्न।
रमाइलो दिन छ, आज आउँछ होला नि।
त्यस घाम चाहिँ लागिरहेको छ र चाहिँ मुड चाहिँ खासै फ्रेस चाहिँ भएको चाहिँ छैन, किनकि निद्रा पनि परेको छैन। अन्तदेखि बरु नसुतिकन चाहिँ यत्तिकै सोनोमामा चाहिँ आएको भए चाहिँ अलिकति ठिकै मुड फ्रेस चाहिँ हुन्थ्यो होला। किनकि म चाहिँ जस्ट 1 घन्टा मात्रै सुतेँ, ठ्याक्क हल्का निदाउन निदाउन लाग्ने बेलामा चाहिँ फेरि उठेर आउनु पऱ्यो नि त। त्यही भएर चाहिँ अलिकति मुड चाहिँ अलिकति निद्रा चाहिँ भइरहेको क्या, दिमागमा चाहिँ निद्रा डुलिरहेको मेरो चाहिँ। हामी चाहिँ नागोया पोर्टमा चाहिँ आइसकेको छौँ है। यहाँनिर चाहिँ देख्न सकिन्छ कि के भन्छ अरे यो सिप चाहिँ रहेछ। फुने निहनको चाहिँ होइन, फुने बवाल बवाल रहेछ। तर यार म त फर्स्ट टाइम नै देखेँ होला। यो देखाउनु राखेको हो कि के हो?
के चल्छ कि क्या हो यो पानी जहाज त्यस्तै लाग्छ।
चल्छ होला नि यत्रो त, के देखाउनु राखेको होला र भने होइन। यता यता पनि बवाल बवाल रहेछ त भने सिप सिपमा चाहिँ यो चाहिँ ठुलो रहेछ। त्यहाँ मान्छे त गइरहेको त, अनि बाँधेरै राखेको छ त, अनि यत्तिकै देखाउन ठिकै राखेको होला र है। त्यो यस्तो चाहिँ मैले फर्स्ट टाइमै देखाएको यार। योभन्दा पहिला त म कहाँ गएर देख्नेहरू यिनीहरू चाहिँ के को पुरै यहाँ त चढ्नै पाउँदो रहेछ पानी जस्तो यार। पहिलो एक्सपिरियन्समा लिने भयो त हो पानी जहाज चढेको। आमामामा हट बबाल है। यहाँबाट हिँडेर चाहिँ कहाँ पुग्ने चाहिँ थाहा छैन मलाई। ल आऊ। ओ my God, यता चाहिँ जानु नपाउँदो रहेछ होइन।
बुझ्यौ?
ठिकै त म होस्।
ここまっすぐ行った銀色のところで買えます。あの丸い。
ここで。
はい。
はい、わかりました。ありがとうございます。
टिकट मन चाहिएको रहेछ, हामी त्यत्तिकै भित्र छिर्दिरहेको के, फ्रीमै पाउँछ भनेको त टिकट पो लाग्छ अरे। म ल कहाँ यो गोलोबाट मिल्छ भन्दै थियो है टिकट किन्नलाई मलाई।
अब न चढ्नु पाएन त अनि लास्ट
यसो गरौँ न त, हामी पहिले लास्टमा चढाउँला त्यसो भए। क्या दामी आइरह है, आकाश पनि क्या सफा छ आज त। त्योभन्दा राम्रो त मेरो अनुहारै होला यार। खोइ कहाँ गयो यो समुद्र हो कि के हो यो?
के भने
यो समुद्र हो कि के हो यो?
समुद्रै हो।
यो त समुद्र होइन रे नि त, यो चाहिँ बनाएको भन्दै थिएँ, आर्टिफिसियल हो कि के भन्दै सुनेको थिएँ। ल समुद्र हो होइन, अब जे भए पनि बनाएको भए पनि ठिकै भयो यसमा नचढेको। यहाँ माथि गएर केही नदेखिँदो रहेछ, देखिन त, तर ठिकै छ, बवाल त बवाल नै रहेछ। हावा पनि के साह्रो लाग्यो, पुरै बवाल हावा, चिसो भयो। यस्तो ज्याकेट लाउँदा पनि एकदमै बढी चिसो नै चिसो भइरहेको यार। तर सिन चाहिँ बवाल बवाल रहेछ त यतातिर है। के भयो? ल जाउँ अब उता। फोटो खिच्यो भने कति खिच्ने भने बबाल देखिरह है। ल अब चाहिँ हामी सिधै डल्फिन डान्स हेर्नुको लागि भनेर चाहिँ अगाडि बढिरहेका छौँ। त्यो लालतिर तर जाडो चाहिँ के साह्रो हो, ला जाडो हुँदो रहेछ यार। हावा त आमामा मेरो यस्तो जर्रो बाल पनि पुरै उडाइदिइराखेर कता भन अब चाहिँ आऊ छिटो। अब चाहिँ हामी भित्रै गएर नै भेट्ने है त। टिकट काटेर चाहिँ भित्र छिरो भनेको माको छ यार, पिसाब गर्न आयो यार, ठाउँै छैन कोही पनि यार। म त चोरेर नै देख्दै देख्दिनँ यार कतै यार। ओइ आऊ छिटो जाउँ यार, अब नाचन पर्न लागिसक्यो नि त, अब फेरि छिट्टै फर्किनु पर्ने हुन्छ। तर सिन चाहिँ बबाल देख्दो रहेछ। ए तोइरे अब देख्यो अलि छिटो जाऊँ यार, आऊ मलाई त लास्ट भएर यार। हामी चाहिँ छिर्नु पर्ने चाहिँ ऊ त्यो माथि हो अहिले चाहिँ, त्यहाँनिर चाहिँ भित्र चाहिँ टिकट लिएर चाहिँ जानु पर्दो रहेछ। फाइनल टोइलेट चाहिँ रहेछ, हामी चाहिँ अब टोइलेटमा चाहिँ छिर्नुपर्ने हुन्छ। टक्क लाएर अब चाहिँ यहाँ हामी चाहिँ टिकट काट्ने ठाउँमा चाहिँ जानुपर्दछ। ल अब छिटो, टाइम छैन क्या अब। अब पैसा तिर्छ होला नि तिमीले, पैसा तिर्छ होला नि? तिर्दैन? पैसा तिर्दैन? तिर्नु पऱ्यो नि त तिमीले पैसा त। अब कति 2000 हो है, लास्टै महँगो यार। तर यार आमामा लाइन हेर न, टिकट लिनु चाहिँ यहाँबाट रहेछ, तर लाइन चाहिँ लास्ट लामो रहेछ यार। हामी त पछाडि नै बस्छौँ है। अब यार ओइ अलि छिटो फेरि ओ तिनीहरू पनि आएर लाइनमा ट्याक्क बस्यो भने लाइन हुन्छ। हामी चाहिँ अहिले लाइनमा छौँ। पैसा चाहिँ यत्रो लाग्दो रहेछ यहाँ, 2030। यो चाहिँ बुढाको लागि, बच्चाको लागि अनि को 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 लागि चाहिँ रहेछ। ल फाइनल टिकट सिकट लिग्यो। अनि जान्छ कताबाट हो है?
उताबाट उयो
ल यो तिमीले एउटा एउटा समातौँ है त। टिकट चाहिँ फाइनल लिग्यो, 2030 रुपियाँको टिकट चाहिँ लिग्या रहेछ। यो लिग्या रहेछ होइन, भर्खरै लिग्यो। खै कहाँबाट हो भने? ए कहाँ उल्टा उल्टा हिँडिरहेको त हामी त भने। यता हो। ए यस्तो बवाल बवाल पो रहेछ भने यतातिर। हामी चाहिँ अहिले भित्र भर्खरै प्रवेश गरिसक्यो है। भित्र चाहिँ खतरा खतरा रहेछ। अरिगातो गोजाइमासु। को नानीलाई लिएर हिँड्न लाग्यो? यही हेर्ने हो?
माथि पनि जान्छ नि के, ऊ माथि यस्तो देखाउँछ क्या, हेऱ्यो यस्तो पो आज हेर्न अनि त
ए साँच्चीकै रियल हेर्ने होइन?
रियल नै हो, माथि जाने के।
ए यता हाम्रो त यताबाट हेर्ने चाहिँ यस्तो राउन्ड हानौँ न त। होइन क्या, यही होला मलाई। अनि यस्तो भित्र हेरेर त के काम, यस्तो भित्र हेर्नु र मोबाइलमा हेर्नु त एउटै त हो है। यहाँ चाहिँ त्यो खासै के रहन्छ, यस्तो भित्र भट्टी भएको त के हेर्नु त है। अनि यस्तो यो चाहिँ यहाँ चाहिँ ठिक लागेन मलाई चाहिँ। अनि यहाँ चाहिँ अहिले यो त सार्क हो क्या यार, बबाल रहेछ। वाउ देखिरह, वाउ बबाल यार है। माथितिर पो गइदिएर दुइटा रहेछ तर बबाल ठुल्ठुलो।
एरोप्लेन हो
राजवंशी हेर न, यत्रो ठुलो भए पनि आँखा चाहिँ कति सानो हो है। हेर न कसरी आइरह आइज, यही आए जस्तो फिल भएको यार। हेर न हेर, कसरी यो हिँड्न सक्यो हो पानीभित्र। माथि हेर्न पाइँदैन कि जस्तो लागिरहेको क्या मलाई।
चप त्यही काट्नलाई मलाई
अनि यो मात्रै हेऱ्यो भने 2000 त सुत्तैमा गयो त।
त्यही यो मोबाइलमा देखिन्छ।
अनि यस्तो त मोबाइलबाटै घरबाटै हेरे पनि भइहाल्ने थियो है। अब यहाँभित्र चाहिँ के छ, अब सो हेर्न बाँकी नै छ। त्यही तल भएको चाहिँ डल्फिनहरू चाहिँ माथि निक्लिन्छ होला, त्यही नै होला विशेष त। अब खासै केही लागेन मलाई। तल भएको चाहिँ डल्फिनहरू चाहिँ माथि उफ्रेर आउँछ होला मेबी। माथि त आयो, तर त्यो तल भएको उस चाहिँ माथि निक्लियो भने चाहिँ देखिने होला, नत्र चाहिँ नदेखिने होला क्या सायद है।
हो
ओ निक्लियो निक्लियो।
माइती को यस्तो
खै त डल्फिन डान्स हेर्नु भने त आफै यसो बुरुक बुरुक उफ्रिरहेको पानीमा, खै कहिले नचाउने अन्त। केही विशेष लागेन यार डान्स भने त डान्सै होइन नि। खै त डान्स दोको देशका। यहाँ पो रहेछ त रमाइलो त मान्छे धेरै। कस्तो कुकुर जस्तो भुक्या हो भने। ए राजमा चाहिँ भयो जाने, कस्तो भयो त डल्फिन डान्स? बबाल
एकदम दामी।
जस्तो भुक्यो अरे यो गर्दै यार। भाइ अब जाँदा पनि हुन्छ होला नि, यहाँ पनि हुँदैछ त अघि। त्यसमा त अपरेसन नै गर्न लाग्यो नि त भने। वही
पानी चलाउँछ, पानी
ए त्यस्तो पेटभित्रै छिराउन मिल्दो रहेछ त तिनीहरूलाई पनि। हेर न, जस्तो गरे त्यस्तै गर्छ, मान्छेभन्दा ज्ञानी रहेछ त यो त।
पानी
ल हात पनि हल्लाइदिँदो रहेछ। ए बाबा बवाल गर्दो रहेछ यो यसले त यार। माछा आइसकेको रहेछ। जे होस् मलाई चाहिँ कस्तो लाग्यो भन्दा यो डल्फिन होइन, डल्फिन चाहिँ यो मान्छेभन्दा चाहिँ एकदमै ज्ञानी हुँदो रहेछ क्या। तर जे भन्यो त्यही मान्दो रहेछ, मान्छेले त कहाँ मान्छ यसरी मान्छ त। हेर न, अनि सिसी गरियो सिसी गरे हुन्छ, अनि बाई भन् भने चाहिँ बाई बन्या हुन्छ, यस्तो यस्तो टाउको हल्ला भने टाउको हल्ला हुन्छ, यति पानी फाल भने चाहिँ पानी फाल्दो रहेछ। ल हेर सब मान्दो रहेछ के। ल हेर, ल हेर, जे गर भने त्यही गर्दो रहेछ। तर डल्फिन डान्स त देखिसक्नु भयो होइन, एकदम बबालै हुँदो रहेछ। मलाई चाहिँ लास्टै मन पर्यो। तर यार, तर यिनीहरू जुन यो खाना खुवाइरहेको छ नि, तिनीहरूलाई त्यो डल्फिनको चाहिँ लास्टै माया लाग्छ होला कि, कति माया लाग्छ कि है। लास्ट ज्ञानी घुम्यो भने घुम्दैन, यस्तो हात मिलाउन भन्यो भने चाहिँ हात मिलाउने होइन कि यताबाट होइन नि, हँ जे गर भन्यो भने त्यही गरिदिने कि। आमामा यस्तो यस्तो फुन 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 घुम्थ्यो भने पनि त्यो पनि घुम्दैन। आहा म त लास्ट मन पऱ्यो यार, मान्छेभन्दा लास्ट ज्ञानी हुँदो रहेछ त्यो त। यस चाहिँ मैले माने।
जो पर्ने
हेलो
ハローだって。
नमाई नानी
お名前は何ですかだって。声が小さい。
ओके कोही ない。
ओके कोए
平いや違う、あなたのお名前。
名前は何ですか？
平田コーチです。
हेलो
ハロー。
よろしくて。
ハローだよ。あれ？
बच्चाहरू चाहिँ कस्तो राम्रो हुन्छ हौ यहाँको त, लास्ट क्युट क्युट हुन्छ क्या बच्चाहरू चाहिँ। लास्ट जाडो भयो क्या, त्यो एउटा टोपी सोपी लगाएर चाहिँ अब चाहिँ स्टार्टिङ हुँदैछ। अब चाहिँ जस मनोरञ्जन चाहिँ दिन्छ होला पेङ्गुइनले, जस सबैजना एक्साइटेड हुनुहुन्छ। मान्छेहरू पनि लास्ट भिडभाड छ है, माथि पनि हुनुहुन्छ लास्ट धेरै, अनि यता पनि सबैजना हुनुहुन्छ। आमामामा क्या गरिदिएर के रहेछ त्यो फेरि। ओ के हो यो माथिको? ओ my God, ओ सुगोइ बबाल नाचिदिरह यार, डान्स ल अहिलेसम्म नाचिरह बबाल। ओ my God, हरै गर्दो रहेछ यार तर। ओ बबाल फेरि यार। सब भ्याइयो, मान्छेहरू पनि सबैजना गइसक्नुभयो र अब म पनि लाग्नुपर्ने हुन्छ, किनकि अब साँझ पनि परिसक्यो। यहाँ चाहिँ कस्तो हुँदो रहेछ भन्दा लास्ट जाडो के एकदम हावा त आमामा मेरो यस्तो जर्रो बाल छ, तर पनि फर्र उडाइदिएर, तर अहिले चाहिँ उडाएको छैन। तर पनि जे होस् निद्रामा थिएँ, अनि अलि उस थिएन नि त, फिलिङ चाहिँ अलि थिएन नि त, त्यही भएर चाहिँ अहिले जे होस् यहाँ आइसकेपछि चाहिँ फिलिङ चाहिँ एकदम रमाइलो भयो। अनि डल्फिनले पनि एकदम बबाइल रमाइलो दियो, मनोरञ्जन बबाइल दिँदो रहेछ हौ डल्फिनले।
डल्फिनले जे भन्यो त्यही मान्दो रहेछ, यता हल्लियो उता हल्लियो गऱ्यो, जे भन्यो त्यही मान्दो रहेछ। बी अनेस्टली चाहिँ एकदम अनेस्ट हुँदो रहेछ त डल्फिन चाहिँ। जे होस् एकदम मजा आयो। अनि के छ दोस्त, तिमीलाई चाहिँ कस्तो भयो होला त नि?
एकदम रमाइलो भयो आज नागोया पोर्टमा डल्फिनको डान्स हेर्न पायौँ। यसो घुमेर जे होस् इन्जोय भयो क्या।
रमाइलो भयो है जस कसम बन्द गर न एकछिन। जस लास्ट मजा आयो नि त है कसम यार, मलाई त मजा आयो के, जस रमाइलो भयो।
मजा आयो।
अनि जस जापानिज बच्चा बच्चीहरूसँग पनि यसो हल्का गफ गफ पनि गरियो। तर यी नानीहरू त अझै यहीँ छ त भन्यो यार, यो नानीहरू त यहीँ छ नि त,
के भने फेरि
यिनीहरूलाई भेट्नै आए जस्तो होला यार।
बब्बल आयो फेरि।
जे होस्,
यता हेर त। बब्बल आयो, बब्बल।
त्यो बवाल भइरह। ल अब भिडियोलाई पनि जे होस् यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। भिडियो चाहिँ के कस्तो लाग्छ अन्तिमसम्म चाहिँ हेरेर चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ प्लिज नभुल्नु होला है, गर्नु होला, किनकि लाइक गरेको चाहिँ पैसा लाग्दैन। लाइक गर्न चाहिँ प्लिज नभुलिदिनु होला है त भन्दै म भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस् त बाई बाई। ल बाई बाई भन्नु ब्रो, म भिडियोलाई अन्त्य भइदिनु।
Bye bye.
Love you all.